रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एरिक्सन एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपालमार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
आनन्दको मार्ग। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा तपाईलाई सम्झाइरहेकी छु कि आनन्दको बाटो अवरोध वा खाडलले भरिएको छ। यो बाटोमा उपत्यका अर्थात् खाडलहरू र उकालो चढाइहरू पनि प्रशस्त छन्। येशूको लागि पनि त्यस्तै थियो, तर सबै कठिनाइहरूको बीचमा पनि उहाँ आफ्नो अगाडि राखिएको आनन्दमा केन्द्रित रहनुभयो। येशू आफ्नो क्रुसमा टाङ्गिन सक्नुभयो किनभने उहाँले स्वर्गमा आफ्नो पितासँग चाँडै भेट हुने आनन्दलाई मनन गरिरहनु भएको थियो। उहाँले आफ्नो क्रुसको मृत्युलाई सहनुभयो किनभने उहाँ पापमाथि आफ्नो विजयको आनन्दमा ध्यान केन्द्रित गरिरहनु भएको थियो। उहाँ अवरोधहरू, उपत्यका अथवा खाडलहरू र उकालो चढाइहरू पार गर्दै अघि बढिरहनुभयो किनभने उहाँलाई थाहा थियो कि चाँडै नै उहाँका सबै ईश्वरीय अधिकारहरूको आनन्द उहाँलाई पुनः प्राप्त हुनेछ। र सायद सबैभन्दा आश्चर्यजनक कुरा के हो भने येशूले आफ्नो क्रुसलाई सहनुभयो किनभने उहाँ चाँडै नै ती व्यक्तिहरूसँग अनन्तसम्म रहिरहने आनन्द अनुभव गर्न लाग्नु भएको थियो जसका लागि उहाँले रगत बगाउनुभयो र मर्नुभयो। यही कारणले गर्दा येशू ख्रीष्टले क्रुस सहेर त्यसको अपमानलाई तुच्छ ठान्नुभयो, सबै आनन्दका लागि। तपाईँ र मेरो लागि पनि यही सत्य हो। हाम्रो आनन्दको बाटो पनि अवरोधहरूले भरिएको छ, तर ख्रीष्ट हामीभन्दा अगाडि उदाहरणको रूपमा जानुभएको छ र हामीलाई उहाँसँगै दुःख भोग्न सक्ने सामर्थ्य प्रदान गर्दै हुनुहुन्छ। साँचो भन्नुपर्दा यही कुराले मलाई यो व्हीलचेयरमा आज पर्यन्त टिकाइरहेको छ। यही कुराले मलाई 50 वर्षभन्दा बढी चारै हातखुट्टा चल्न नसक्ने पक्षघातमा पनि टिकाइराखेको छ। यसुले मलाई उहाँसँग दुःख भोग्न, मेरो क्रुस हरेक दिन बोक्न र यो हाँसो साथ गर्नका लागि उहाँको सामर्थ्य निरन्तर प्रदान गरिरहनु भएको छ। र यहाँ एउटा सुन्दर कुरा छ। मलाई याद छैन कसले भन्यो, यो भनाइ मेरो आफ्नै होइन, तर कसैले एकपटक भनेका थिए, सुन्नुहोस्, येशू आराम बिना जानुभयो ताकि तपाईँ र हामीले त्यो पाउन सकौँ। उहाँ आफ्ना परीक्षाहरूमा आनन्द बिना जानुभयो ताकि हामी हाम्रा परीक्षाहरूमा आनन्द पाउन सकौँ। याद राख्नुहोस्, उहाँको आनन्द उहाँको सामुन्ने राखिएको थियो, तर हामी उहाँ जस्तो होइनौँ। जब हामी ख्रीष्टमाथि विश्वास गर्छौँ, उहाँले हामीलाई अहिले नै यो क्षणमा हामीले भोगिरहेको कष्टमा पनि आनन्द दिनुहुन्छ, जब हामी हाम्रो क्रुस बोकिरहेका हुन्छौँ। हे मित्र, अचम्म मान्नु पर्दैन कि प्रभुको आनन्द नै हाम्रो बल हो। येशूले आफ्नो क्रुसको पीडा सहनुभयो ताकि उहाँले हामीलाई अहिले नै हाम्रो क्रुसको ठिक बीचमा आनन्द प्रदान गर्न सक्नुभएको होस्। कति असल मुक्तिदाता, कति असल मित्र। र आनन्दको बारेमा अझ अर्को कुरा, येशूले मत्ती 5:11 हामीलाई आश्वस्त पार्नुहुन्छ। मानिसहरूले तिमीहरूलाई सराप्दा र सताउँदा तिमीहरू धन्यका र आनन्दित हौ, किनकि स्वर्गमा तिम्रो इनाम ठूलो छ। हाम्रो सबै कठिनाइहरूको अन्त्यमा हाम्रो इनाम के हुनेछ यो बुझ्नुहोस्। हाम्रो इनाम परमेश्वरमा आनन्द हुने, त्यही खुसी र त्यही चरम आनन्दका साथ आनन्द लिने हुनेछ, जुन आनन्द येशूलाई उहाँका पितामा छ। एक दिन हाम्रो आनन्द पनि परमेश्वरको जत्रै हुनेछ। यो यस्तो कुरा हो जसको म कल्पना पनि गर्न सक्दिनँ, तर यसले मलाई अगाडि बढ्न प्रेरित गर्छ। यसले मलाई मेरा परीक्षाहरूमा गुनासो गर्न मन लाग्न दिँदैन। यसले मलाई येशूले जस्तै आनन्दका साथ मेरो क्रुस बोक्ने चाहना दिँदछ। यहाँको आनन्द र भविष्यमा आउने यो संसारभन्दा बाहिरको आनन्द, कति आनन्दको दिन। हामी इसाईहरूसँग दुखी र निराशावादी हुने कुनै कारण छैन। तपाईँ विश्वासी हुनुहुन्छ भने निराशा र विनाशको कुनै ठाउँ छैन। यदि तपाईँको हृदय निराशावाद वा शङ्काले विचलित भएको छ भने हिब्रू 12:2 र 3 दोहोर्याउनुहोस्। हाम्रो विश्वास सुरु गर्नुहुने र पूरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ।
पापीहरूबाट उहाँको विरुद्धमा भएका यतिका विवादहरू सहनुहुनेलाई विचार गर र तिमीहरू शिथिल नहो अनि हरेस नखाओ। हे मित्र, आफ्नो हृदय कमजोर नबनाउनुहोस्। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। मोबाइल नम्बर 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।